नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आजदेखि असोज 20 गतेसम्म देशका विभिन्न भागमा भारी वर्षा भई बाढी पहिरोको जोखिम बढ्ने जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेको छ। सोही पूर्वानुमानलाई ध्यानमा राखेर सबैलाई उच्च सतर्कता अपनाउन सरकारले आग्रह गरेको छ। अहिले देशका विभिन्न स्थानमा वर्षा हुन शुरू भइसकेको छ। भारी वर्षापछि हुने विपद व्यवस्थापनका लागि सरकार तयारी अवस्थामा छ। कतिपय राजमार्गमा सवारी आवागमनमा कडाई गरिएको छ। राजनीतिक तरलता र अनिश्चयको अवस्थामा विपदबाट हुन सक्ने जनधनको क्षति कम गर्न गैर सरकारी क्षेत्रको पनि ठूलो भूमिका भएकाले विपदका सन्दर्भमा आफ्नो भूमिका पहिचान गरेर योगदान गर्न आग्रह गरिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आवश्यक जनशक्ति सहित उपकरणहरू र गोदाम घर तयारी अवस्थामा रहेको जानकारी दिएको छ। पूर्व तयारी, पूर्व कार्य र प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्थाहरू जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही सतर्क अलर्टमा रहने गरी प्राधिकरण तयारी अवस्थामा छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार स्थानीय स्तरमा भएका स्रोतले नपुगे तुरुन्त केन्द्रबाट परिचालन हुने गरी प्राधिकरण तयारी अवस्थामा रहेको छ।
जनशक्ति पनि स्ट्यान्ड बाई राखेका छौँ र उपकरणहरू पनि गोदाम घरहरूदेखि लिएर सुरक्षा निकायमा भएका उपकरणहरूदेखि लिएर स्वयंसेवक परिचालन गर्नेदेखि लिएर स्थानीय स्तरमा भएको स्रोतले पुगेन भने फेरि केन्द्र स्तरबाट पनि तुरन्त परिचालन हुने गरी मेकानिजमहरू तयारी गरेको अवस्था छ।
पहिलेका वर्षहरूको विपदमा उद्धार कार्यमा प्राधिकरण केही मात्रामा चुकेको थियो। त्यसबाट धेरै कुरा सिकेर प्राधिकरणले अहिलेको तयारी गरेको दावी गरिरहेको छ। तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरोकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा राखिएको छ। विपद प्राधिकरणका प्रवक्ता महत सम्भावित विपदलाई ध्यानमा राखेर हेलिकप्टर, ड्रोन, डुंगा सम्बन्धी संघ संस्था तथा निजी क्षेत्रसँग समझदारी गरिएको र विपदको अवस्थामा उनीहरूको सहयोग प्राप्त हुने बताउनुहुन्छ।
तयारी हामीले पहिला वर्षहरूमा पनि तयारी चाहिँ कम गरेको होइन। तयारी चाहिँ हामीले सधैँ गभर्मेन्ट साइडबाट जति सक्छौँ गभर्मेन्टका जुन अङ्गहरू छन् विपदमा परिचालन हुने ती सबै अङ्गहरूलाई चाहिँ पूर्ण रूपमा परिचालन गरेको हो। र कुनै कुनै अब अवस्थामा विपद भनेपछि फेरि हामीले अब ठ्याक्कै 100% हामीले निम्त्यान्न पार्न सक्ने अवस्था पनि रहँदैन र हामीले त्यसलाई मिनिमाइज सकेसम्म त्यसबाट हुने क्षति मिनिमाइज गर्ने हो। हाम्रो कोसिस सधैँ त्यही नै रहन्छ र यो पटक चाहिँ हामीले पहिलाको लर्निङहरूबाट अझ बढी सिकेर हामीले जस्तो अहिले मनसुन कमान्ड पोस्ट भनेको हामीले अहिले नयाँ सुरुवात गरेका छौँ, त्यसले चाहिँ नि यसमा आफै अटोमेटिक सक्रिय भएर त्यो कमिटीले चाहिँ नि नेपालभरि रहेका अरू विपदसँग सम्बद्ध निकायहरूलाई परिचालन गर्ने म्यान्डेट पनि उसको छ र त्यसको पनि बेला बेलामा बैठक भएर कामहरू भइरहेका छन् भने जस्तो हाम्रो अब हेलिकप्टर एसोसिएसन अनि हाम्रो निजी क्षेत्रका यो ड्रोनहरू एसोसिएसनसँग पनि एमओयु भएर उनीहरूलाई पनि आवश्यकता अनुसार परिचालन गर्न सक्ने गरी तयारी अवस्थामा रहेका छन्।
पूर्वानुमान सम्बन्धी अद्यावधिक जानकारीलाई यथाशक्य छिटो र बुझिने गरी समुदायसम्म सम्प्रेषण गरिने प्रतिबद्धता पनि विपद प्राधिकरणले गरिरहेको छ। यसका लागि सबै नेटवर्कहरूलाई सक्रिय बनाउन गैर सरकारी क्षेत्रलाई आग्रह गरिएको छ। प्राधिकरणले वक्तव्य नै जारी गरेर उच्च सतर्कताका लागि अनुरोध गरिसकेको छ। 3-4 दिनसम्म हुने भनिएको भारी वर्षाले ठूलो क्षतिको आकलन भएको छ। त्यसका लागि आवश्यक सतर्कता अपनाउन विपद प्राधिकरण सर्वसाधारणलाई आग्रह गर्दछ। प्राधिकरणले वर्षा हुन सक्ने 4 दिनको अवधिमा अत्यन्त जरूरी नभई सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्न सबै सर्वसाधारण र यात्रुलाई सूचित गरेको छ। प्रवक्ता महतले उच्च सतर्कता भन्नाले लापरवाही तरिकाले यात्रा नगर्न, सुरक्षित स्थानमा बस्न आग्रह गरिएको बताउनुहुन्छ। नदी किनाराका बस्तीहरूमा उच्च सतर्कता अपनाउने, डुबान हुने बस्तीका बासिन्दाले अग्लो र सुरक्षित स्थानबारे जानकारी लिएर अरूलाई पनि जानकारी दिन उहाँको आग्रह छ।
3-4 दिनको समयमा जुन भारी वर्षा हुन्छ त्यहाँबाट उत्पन्न हुन सक्ने बाढी, पहिरो र डुबानबाट हुने क्षति कम गर्नको लागि आम नागरिकहरूलाई चाहिँ त्यस्तो असर नपरोस् भन्नको लागि नै हामीले सतर्क हुनलाई अनुरोध गरेका हौँ। विशेष गरी उच्च सतर्कता भन्नाले चाहिँ हामीले लापरवाहीपूर्वक यात्राहरू गर्ने, त्यस्तै ठाउँमा क्षति हुने ठाउँमा जाने वा यात्रा नगर्नु भनेको ठाउँ यात्रा गर्ने, सूचनाहरू नलिकन बस्ने, व्यवस्था गर्ने नगर्नु र यस्ता सूचनाहरू लिएर आफू सतर्क हुने, सुरक्षित ठाउँमा बस्ने, अब धेरै खाडल र होचो ठाउँमा भएकोलाई डुबान पर्न सक्ने भएको भएर उहाँहरूलाई अलिक सुरक्षित स्थानमा जाने, अलिक अग्लो ठाउँमा बस्ने र भएसम्म लामो यात्रा नगर्ने, रात्रिकालीन यात्रा नगर्ने भन्ने विषयहरू नै हुन्छ।
जल तथा मौसम विज्ञान विभागले असोज 18 गते अर्थात भोलि कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको र असोज 19 गते कोशी, मधेस, बागमती र गण्डकीका केही स्थानमा अति भारी वर्षाको सम्भावना रहेको जानकारी दिएको छ। विभागका वरिष्ठ मौसमविद प्रतिभा मानन्दरका अनुसार न्यूनचापीय प्रणालीका कारण नेपालमा जलवाष्पयुक्त मनसुनी वायु प्रवेश गरी आजका दिनबाट देशका विभिन्न भूभाग खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशसम्म मनसुनी गतिविधि सक्रिय भएको हो।
अब आज पछाडि भोलि र पर्सिको लागि पनि विशेष गरी पूर्वको प्रदेशहरू कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीमा चाहिँ हल्कादेखि मध्यम वर्षाको सम्भावना पनि छ भने भारी वर्षाको पनि सम्भावना छ। अनि एक दुई स्थानमा भारी वर्षा मात्र होइन कि अब यो विशेष गरी मधेस अनि यो लुम्बिनी प्रदेश र यो मधेस, बागमती र गण्डकी प्रदेश जोडिएको एरियामा चाहिँ भारी वर्षाको पनि सम्भावना छ होइन। धेरै भारी वर्षा पनि हुन सक्ने भोलिको लागि छ भने एक दुई स्थान भनेपछि लिमिटेड स्थान हुनुहुन्छ, धेरै ठाउँमा चाहिँ हल्कादेखि मध्यम हुने सम्भावना छ भने बुझ्नुपर्ने हुन्छ नि।
मौसमविदहरूले मौसम विभागले जारी गरेको पूर्वानुमान र सूचनालाई अटेर नगर्न आम नागरिक सबैलाई चेतावनी पनि दिएको छ। गएका वर्षमा मौसमबारे पूर्वानुमानलाई अटेर गर्दा जनधनको क्षति भएको भन्दै मौसम सम्बन्धी जानकारी लिन 1155मा फोन गरेर मौसम र बाढ़ी सम्बन्धी जानकारी लिन वरिष्ठ मौसमविद मानन्दर आग्रह गर्नुहुन्छ।
अब पोहोर परार पनि जुन हामीले फोरकास्ट हामीले दिएका थियौँ त्यसलाई चाहिँ अब नजरअन्दाज गरेर उहाँहरूले चाहिँ अब त्यो जोखिमहरू भएको र धेरै दुर्घटनाहरू भएको पनि देखिएको छ। त्यही भएर आउने दिनहरूमा, आजभन्दा पछि आउने दिनहरूमा चाहिँ त्यसबाट बच्नको लागि चाहिँ हामीहरू चाहिँ मौसम सम्बन्धी जानकारी लिनको लागि वेबसाइट हेर्ने अथवा फेसबुक, ट्विटर पेज हेर्ने मात्र होइन, हामीलाई 1155मा चाहिँ कल गरेर होइन मौसम र बाढी सम्बन्धी जानकारीहरू लिनु हुन चाहिँ म अनुरोध गर्न चाहन्छु। आफ्नो कुनै पनि कार्यक्रम गर्नु, यात्रा सुरु गर्नु र काम सुरु गर्नु अगाडि चाहिँ मौसमसँग रिलेटेड हुने हो भनेदेखि चाहिँ एकचोटि चाहिँ हामीलाई कल गरेर र वेबसाइटबाट अपडेटेड, वेबसाइट सामाजिक सञ्जालमा अपडेट भएर चाहिँ अगाडि बढ्नुभयो भने जोखिम न्यूनीकरण हुने र आजभोलि चाहिँ यो चरम मौसम गतिविधिले गर्दाखेरि चाहिँ धेरै यो धनजनको क्षति हुने बढिरहेको छ आजभोलि होइन। त्यसै कारणले अद्यावधिक जानकारीहरू लिन हुन चाहिँ म सबैलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
देशैभरका जिल्ला प्रशासन कार्यालयहरूले यो समयमा नागरिकलाई विशेष सतर्कता अपनाउन अनुरोध गरिरहेका छन्। यसैगरी देशका उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको छ। उच्च हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेकाले अन्नपूर्ण हिमाल, मर्दी हिमाल लगायतका क्षेत्रको पदयात्रामा नजान पदयात्री तथा पर्यटकलाई आग्रह गरिएको छ। वर्षासँगै पहिरोको पनि जोखिम भएकाले यातायात विभागले राति यात्रा नगर्न आग्रह गरेको छ। सड़क विभागले पनि राति यात्रा नगर्न सुझाएको छ र मातहतका सम्पूर्ण कार्यालयका कर्मचारीलाई विपद प्रतिकार्यका निम्ति तयार रहन आह्वान गरेको छ। सड़क विभागले नागढुङ्गा मुगलिन, मुगलिन नारायणगढ सड़क, बीपी राजमार्ग, कान्ति लोकपथ, त्रिभुवन राजपथ, दाउन्ने सड़कमा यात्रा गर्नेलाई विशेष सतर्कता अपनाउन अनुरोध गरिरहेको छ। काभ्रे जिल्ला प्रशासनले बीपी राजमार्ग काभ्रे भन्ज्याङ भकुण्डे बेसी सिन्धुली सड़क खण्डमा हिजै नै रातिदेखि असोज 21 गते साँझ 5 बजेसम्म र बिहान 5 बजेसम्मका लागि गाड़ी चलाउन रोक लगाइसकेको छ। यस्तै हेटौँडा काठमाडौँ जोड्ने दुई सड़कमा पनि आजबाट 3 दिनसम्म बेलुकाको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। मनाङ लमजुङ सड़कमा पनि राति सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले असोज 20 गतेसम्म भारी वर्षा र विपदजन्य जोखिमको सूचना रहेको भन्दै रातको समयमा काठमाडौँमा आवत जावत नगर्न आग्रह गरिरहेको छ। काठमाडौँबाट बाहिर जाने र बाहिरबाट काठमाडौँ प्रवेश गर्नेहरूले रातको समयमा यात्रा नगर्न सूचित गरिएको छ। आजै मात्र गृहमन्त्री ओम प्रकाश अर्यालले सम्भावित विपद जोखिम व्यवस्थापनका लागि सुरक्षा निकायलाई तयारी अवस्थामा रहन निर्देशन दिइसक्नु भएको छ। आउने केही दिन भारी वर्षा भई बाढी पहिरोको जोखिम बढ्ने जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गरेको यो अवस्थामा सबैले उच्च सतर्कता अपनाउन अत्यावश्यक छ। मौसम विभाग र विपद प्राधिकरणले यसअघिका पूर्व सूचनालाई नागरिकले बेवास्ता गरेकाले ठूलो क्षति भएको भनिरहेका छन्। विपत्ति बाजा बजाएर आउँदैन। विपदबाट हुन सक्ने जनधनको क्षति कम गर्न तपाई हाम्रो पनि ठूलो भूमिका छ। अरूलाई आपद विपद परे आवश्यक सहयोग र उद्धारमा जुटौं। मौसम पूर्वानुमानलाई ध्यानमा राखेर जो जहाँ हुनुहुन्छ सुरक्षित भएर बस्नुहोला।
यो हो नेपाली रेडियो